नमस्कार, म रत्नकमल विष्ट। आजको मेरो यात्रा साली नदीसम्म हुँदैछ। साली नदीको दर्शनका लागि म काठमाडौँ रामकोटबाट साली नदीको यात्रामा जाँदैछु। म आजको भिडियो साली नदीको दर्शनार्थीहरूको भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ साली नदीमा माघ महिनाभरि लाखौँ तीर्थालुहरू यहाँ चाहिँ भक्तजनहरू पूजाआजाका लागि आउने गर्दछन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ साली नदीमा तीर्थालुहरूको लाखौँ तीर्थालुहरूको भिडभाड भएको स्थल हो है, तपाईँले देख्न सक्नुहुन्छ। साली नदीमा यो माघ महिनाभरि लाखौँ लाख दर्शनार्थीहरू भिड लाग्ने गर्दछ र साली नदीको यहाँ दर्शन गर्यो भने सम्पूर्ण मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास लिन सकिन्छ र साली नदीमा स्नान गर्यो भने पनि हाम्रा सम्पूर्ण मनोकाङ्क्षा पुरा हुने र हामीभित्र रहेको सम्पूर्ण रोग पनि निको हुने भन्ने विश्वास लिन सकिन्छ। माघ महिनाभरि लाखौँ लाख दर्शनार्थीहरूको भिड लाग्ने साली नदी, साली नदीको आजको भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साली नदीको थुप्रै भिडियोहरू छन्, तपाईँहरूले कति भिडियोहरू हेर्नु भएको होला र यो भिडमा पनि तपाईँहरू हजारौँ आइसक्नु भएको होला। आजको भिडियो मैले साली नदीको प्रस्तुत गर्दैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नेपालका धार्मिक सांस्कृतिक यी परम्पराहरू र यी सम्पदाहरूलाई जगेर्ना, प्रवर्धन र सम्वर्धन गर्ने हो भने धार्मिक सांस्कृतिक पर्यटकहरूको ठुलो भिड लाग्ने सम्भावना देखिन्छ। यो साली नदीको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। साली नदीमा शिव पार्वतीले आराधना गरेको स्थल भनेर पनि चिन्न सकिन्छ र यो कथा हामीले सुन्न सकिन्छ। यहाँ लाखौँ लाख दर्शनार्थीहरूको भिड, भक्तजनको भिड तपाईँले देखिरहनु भएको छ। यो भिड काठमाडौँ स्थित शङ्करापुर नगरपालिका अन्तर्गत पर्ने साली नदीको भिड हो। तपाईँहरू भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद। साली नदीबाट बाहिर आइसकेका छौँ। यतिखेर हामी साली नदीको दर्शन गरेर आजको यात्रा हामी छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु, सम्मान छ। आजको साली नदीको यात्राबाट हामी फर्किँदैछौँ। तपाईँहरूले चाहिँ हेरेर भिडियोलाई साथ दिनुहोला भन्न चाहन्छु र तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्कार। यहाँ चाहिँ लाखौँ लाख दर्शालु भक्तजनहरूको भिडभाड रहेको ठाउँ छ। हामी चाहिँ अब हामी फर्किन लागेको छौँ है। यस्तो भिडभाड चाहिँ हेर्नुहोस्, यहाँ साली नदीमा लाखौँ लाख तीर्थालुहरूको भिडभाड भएको ठाउँ छ। यहाँबाट हामी अब बाहिर निस्किँदैछौँ एकछिनमा। यो यात्रा आजको साली नदीको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु, तपाईँहरूले हेरेर साथ दिनु। आज साली नदीको यात्रामा जाँदैछौँ। यो साली नदी काठमाडौँ स्थित शङ्करापुर नगरपालिका अन्तर्गत पर्ने साली नदी परापूर्वकालमा यहाँ चाहिँ शिव पार्वतीले आराधना गरेको स्थल भनेर हामी चिन्ने गर्दछौँ। यहाँ माघ 1 गतेदेखि 30 गतेसम्म लाखौँ भक्तालु कृपालु भक्तालुजनको यहाँ दर्शन गर्ने स्थल साली नदीमा आजको भिडियो यहाँबाट प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिम। साली नदीमा लाखौँ तीर्थालुहरूको भिडभाडको अवस्था तपाईँ देख्न सक्नुहुनेछ। यहाँ विशेष गरी स्वस्थानी व्रत लगेका दिदीबहिनी आमाहरूले चाहिँ यो साली नदीमा स्नान गर्नका लागि बढीभन्दा बढी उहाँहरूको भिड रहन्छ। साली नदी दर्शनका लागि नेपालबाट मात्र होइन, इन्डियाका पनि थुप्रै ठाउँबाट चाहिँ दर्शनका लागि साली नदीमा आउने गर्दछन्। यहाँ लाख साली नदीमा दर्शनका लागि नेपालबाट मात्र होइन, इन्डियाबाट पनि थुप्रै व्यक्तिहरू आउने गर्दछन्। विशेष गरी स्वस्थानी व्रत लगेका दिदीबहिनीहरूले चाहिँ यहाँ स्नान गर्नका लागि धेरैभन्दा धेरै ठुलो भिड हुन्छ। हिन्दू धर्मावलम्बीहरूको विशेष आस्थाको धरोहर यो साली नदी हो। हिन्दू धर्मावलम्बी जसले हिन्दू धर्मलाई मान्नुहुन्छ उहाँहरूको एकदम पवित्र आस्थाको केन्द्र यो साली नदी रहेको छ। र आज साली नदीको दर्शनमा हामी निस्केका छौँ। तपाईँहरूले भिडियोलाई देख्न सक्नुहुनेछ। त्यहाँ लाखौँ लाख दर्शालु भक्तालु कृपालु भक्तजनहरू यहाँ चाहिँ दर्शनका लागि भिडभाड हुने गर्दछ। तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला।
आजको भिडियो साली नदीबाट प्रस्तुत गर्दैछु। यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हिन्दू धर्मप्रति आस्था राख्ने सम्पूर्ण हिन्दु धर्मावलम्बीहरूको पवित्र स्थल साली नदी। आजको भिडियो साली नदीबाट मैले प्रस्तुत गरिरहेको छु।
तीर्थालुहरूको भिडभाड भएको स्थल हो है, तपाईँले देख्न सक्नुहुन्छ।
मन्दिरमा भक्तालुजनले चढाएको भेटी यहाँ चाहिँ पैसा गिन्ती गर्ने काम गरिरहनु भएको छ। मन्दिरमा चढाएको भेटी यसरी गनिन्छ यता।
आजको भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी साली नदीको दर्शन गरेर फर्किने क्रममा छौँ। लाखौँ लाख तीर्थालुहरूको यो भक्तजनहरूको भेटघाट हुने ठाउँ साली नदीको हामी दर्शनपछि हामी यात्रा गर्दैछौँ। यतिखेर घरतिरको यात्रामा छौँ। तपाईँहरूले भिडियोलाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। यो माघ महिनामा साली नदीमा चाहिँ लाखौँको भिडभाड हुने गर्दछ। एकै दिनमा लाखौँ तीर्थालु भक्तालु कृपालु भक्तालुजनहरूको भिडभाड हुने ठाउँ यो ठाउँलाई हामी चाहिँ आज दर्शन गरेर फर्किँदैछौँ। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
ल हेर्नुहोस्, यहाँ चाहिँ हजारौँ लाखौँको भिडभाड तपाईँले देख्न सक्नुहुनेछ। यो भिड बीचबाट यो भिडियो प्रस्तुत गर्दैछु। हिन्दू धर्मप्रति आस्था भएका सम्पूर्ण भक्तालुजनहरूको पवित्र केन्द्र साली नदी। आजको भिडियो यहाँबाट मैले प्रस्तुत गरिरहेको छु, भिडियो देखाइरहेको छु तपाईँहरूलाई। तपाईँहरूले चाहिँ कस्तो लाग्यो भिडियो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।
साली नदीमा यहाँ चाहिँ लाखौँ लाख तीर्थालु भक्तालु कृपालुजनहरू माघ महिनाभरि पूजाआजाका लागि आउने गर्दछन्। आज चाहिँ माधव नारायण पूजा रहेको छ। तपाईँहरूले चाहिँ यो दृश्य देख्न सक्नुहुनेछ। यो साली नदीको दृश्य हो। यहाँ लाखौँ लाख तीर्थालु भक्तालुजनहरूको यहाँ आगमन हुने गर्दछ। लाखौँ लाख भक्तालुहरू साली नदीमा माघ 1 गतेदेखि 30 गतेसम्म यहाँ चाहिँ पूजाआजा हुने गर्दछ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
हिन्दू धर्मप्रति आस्था राख्ने सम्पूर्ण आस्थाको धरोहर केन्द्र साली नदी। यो चाहिँ धार्मिक ठुलै महोत्सव लागिरहन्छ माघ महिनाभरि। यो भिडियोको दृश्यबाट पनि तपाईँले जानकारी पाइसक्नु भएको छ यहाँ कतिसम्म भक्तालुहरू आउँदा रहेछन् भनेर। हिन्दू धर्मप्रतिका सम्पूर्ण आस्तिकहरूको एउटा धरोहरको केन्द्र हो साली नदी। यो चाहिँ दृश्य मैले आजको तपाईँहरूलाई देखाएँ। लाखौँ लाख भक्तालुहरूको भिडभाड रहेको ठाउँ। यो माघ महिनाभरि साली नदीमा लाखौँ लाख भक्तालुहरूले यहाँ चाहिँ दर्शन गर्ने गर्दछन्। माघ 1 गतेदेखि 30 गतेसम्म माघ महिनाभरि यो चाहिँ साली नदीमा दर्शनका लागि विभिन्न ठाउँबाट यहाँ आउने गर्दछन्। नेपाल र इन्डियाबाट पनि यो ठाउँमा दर्शनका लागि आउने गर्छन्। यो भिड तपाईँले देख्न सक्नुहुनेछ, साली नदीको भिड। यो भिडबाट पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ कि साली नदीमा माघ महिनाभरि कति तीर्थालुहरू, भक्तालु, श्रद्धालुहरू, भक्तजनहरू उपस्थित हुने रहेछन् भन्ने कुरा यहाँबाट पनि हामीले जानकारी लिन सक्छौँ। र यो लाखौँ हजारौँको भिडभाडबाट आजको भिडियो मैले यहाँबाट प्रस्तुत गरिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र माघ महिनामा तपाईँहरू काठमाडौँमा आउनु भएको छ भने एकपटक चाहिँ साली नदीको दर्शन गरेर फर्किनुहोला। माघ महिनामा तपाईँहरू काठमाडौँमा आउनुभएका सम्पूर्णले एकपटक माघ महिनामा काठमाडौँमा आउनु भएको छ भने एकपटक चाहिँ साली नदीको दर्शन गर्नुहोला। साली नदीको दर्शनबाट सम्पूर्ण मनोकांक्षा पुर्याउने विश्वास लिन सकिन्छ। हिन्दू धर्मप्रति आस्थावान सम्पूर्ण भक्तालु, कृपालु, श्रद्धालु महानुभावहरूले साली नदीको दर्शन गरेमा सम्पूर्ण मनोकांक्षा पुरा हुने र प्रीतिको पनि उद्धार हुने जनविश्वास लिन सकिन्छ र विश्वास लिन सकिन्छ।
यहाँ चाहिँ लाखौँ लाख दर्शालु भक्तजनहरूको भिडभाड रहेको ठाउँ छ। हामी चाहिँ
सम्पूर्ण प्रीति उद्धारका लागि र सम्पूर्ण मनोकांक्षा पुरा हुनका लागि साली नदीको एकपटक चाहिँ दर्शन अनिवार्य गर्नुपर्ने हुन्छ।
अब हामी फर्किन लागेको छौँ है। यो भिडभाड चाहिँ हेर्नुहोस्, यहाँ साली नदीमा लाखौँ लाख
र हिन्दू धर्मप्रति आस्था रहेका सम्पूर्णले साली नदीको दर्शन गरेमा प्रीति उद्धार हुने र मनोकांक्षा पुरा हुने विश्वास लिन सकिन्छ।
तीर्थालुहरूको भिडभाड भएको ठाउँ छ। यहाँबाट हामी अब बाहिर निस्किँदैछौँ एकछिनमा। यो यात्रा आजको साली नदीको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु, तपाईँहरूले हेरेर साथ दिनुहोला।
र आज हामी साली नदीको दर्शनका लागि गएका छौँ।
धन्यवाद।
यो भिडियो मैले साली नदीबाट प्रस्तुत गरिरहेको छु। तपाईँहरू कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन चाहिँ नभुल्नुहोला। मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। मैले यस्ता विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्ने गर्दछु। विभिन्न प्रकारका भिडियोहरू ल्याउने क्रममा आजको भिडियो मैले साली नदीबाट प्रस्तुत गरेको छु। यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।